जस्तो भनिन्छ, यदि म हुन्थे भने के दियोको बाती बलिरहन्थे प्रभु तिम्रो मन्दिरमा। यो हो नि त भजन, हैन? कि प्रभु यदि मलाई त्यो लायक हजुरले बनाइदिनुहुन्थ्यो भने पक्कै पनि मैले हजुरको सेवा गर्ने अवसर लिन्थे होला। पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। शब्दका पुष्प, यानि कि असर नगर्ने, अप्ठ्यारो नपर्ने ती सरस सुमधुर शब्दावलीहरूद्वारा परमात्माको सेवा गर्नु संकीर्तन। अब श्रवण, श्रवणको ललक, सुन्ने ललक, श्रवण भनेको सुन्ने है, इच्छा, सुन्ने इच्छा चाहिँ कस्तो होस् अरे भन्दाखेरि स्त्री केलिवद दृढतरो प्रणिधीयते यत् तद्वै बुधा श्रवणमत्र जगत् प्रसिद्धम्। यति इच्छा होस् अरे सुन्ने, जस्तो एउटा उमेर आउँछ अरे विपरीत लिङ्गीप्रति आकर्षित हुने, नारीले पुरुषप्रति र पुरुषले नारीप्रति, त्यति बेला ऊ अन्धो हुन्छ। जस्तो आजभोलि हुन्छ नि, पछि कहाँ भागे अरे, पछि 6 महिना पछाडि यता छुएँ भनेर घरमा खबर आउँछ नि। जति त्यो ललक हुन्छ उसका अगाडि चाहे जे हजुरले भनिदिनुहोस् ऊ मान्दैन, सुन्दैन। त्यति ललक चाहिँ सुन्ने होस् अरे, पुराण सुन्ने, शास्त्र श्रवण गर्ने, र त्यो ललक लिएर जसले, त्यो इच्छा लिएर जसले सुन्छ उसको मनमा त्यसरी नै गएर ती शब्दहरू बस्छन् र ती शब्द मनमा उसले जबरजस्ती मनन गर्नु पर्दैन, मन नराम्रा विषयवस्तु सोच्नतिर जाँदैन। यो मनका संकल्प त बेला बेला अप्ठ्यारोमा पनि पारिदिन्छन् सज्जन। भरिसक्के वेदले हामीहरूलाई के भन्छ? तन्मे मनः शिव संकल्पमस्तु। हे प्रभु, मेरो मनले कहिल्यै पनि नराम्रो संकल्प नलियोस्, राम्रो संकल्प लियोस्। भरोसा हुँदैन नि त मनको, कहिले के सोचिदिन्छ, कहिले के सोचिदिन्छ, के थाहा। यदि हामीहरूले गलत संकल्प लिएको समय चाहिँ यस्तो भइदियोस् त्यो पुरा हुने होस्। कुनै समय त यस्तो हुन्छ नि त, जे सोच्यो ठ्याक्कै पुग्छ, हैन? एउटा के भएछ, एकजना व्यक्ति जंगलमा कहीँ जाने क्रममा भूलवशात उसलाई थाहा रहेन रहेछ, एउटा विशाल सघन वृक्ष, त्यसको छारीमा उनले एकछिन थकाइ मार्नलाई बसेछ। त्यो वृक्ष रहेछ, त्यो रुख रहेछ कल्पवृक्ष। नाम सुन्नुभयो होला नि हजुरहरूले, कल्पवृक्ष। जस्तो वेद कल्पवृक्ष भनेर भनिन्छ, पुराण कल्पतरु भनिन्छ, जसको छत्र छायामा जे संकल्प लियो त्यो पुरा हुन्छ, हैन त? कल्पवृक्षको यो विशेषता हो। तर संकल्पित विषयहरू बेला बेला अप्ठ्यारोमा पनि पार्छन्। त्यस्तै भयो ती व्यक्तिलाई। जब त्यो सघन छायामा ती व्यक्ति बसे, आहा, शीतल भयो, आनन्द भयो, सुन्दर हावा पनि चल्यो। तर के गर्ने, यो यात्राको क्रममा मुख धेरै सुकेको छ, अलिकति कहीँबाट स्वच्छ पिउने लायक पानी पाइदिएदेखि कति आनन्द हुन्थ्यो। अब कल्पवृक्षको फेदमा बसेर कसैले संकल्प गरोस् अनि पुरा नहोस्, यो हुनै सक्दैन। तत्काल तत्क्षण त्यति बेलै त्यही छेउमा निर्मल जलले युक्त पात्र प्रकट भयो अरे। देखे ती व्यक्तिले, ओहो म यस्तो नि छेउमै राखेको मैले नदेख्या रहेछ। सरक्क जल लिए, पान गरे, आहा यति स्वादिष्ट जल, तृप्त भइयो। अब यसरी नै अलिकति भोजन पनि पाइदिएदेखि त झन् कति सन्तुष्ट हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला। सोच्दै मात्रै थियो, अनेक प्रकारका व्यञ्जनको थाल त्यहाँ प्रकट भएर आयो। ए अचम्म, यहाँ त सबै थोक व्यवस्था रहेछ। अब भोजन प्रसादी पनि आनन्दले पायो, तृप्त भयो। अब भोजन मजाले गर्यो भने फेरि एउटा सिराने पाइदिएदेखि एकछिन ओभर टाइम हुन्थ्यो, हैन? बेला बेला दिउँसो ओभर टाइम हुन्छ नि त।
भरिसके दिउँसो नसुत्नु भन्छ शास्त्रले, तर अब कारणवश रात्रि धेरै बेर बसियो भने त फेरि शरीरलाई पनि त अप्ठ्यारो नपार्नु भन्छ नि। यदा कदाको कुरा अर्कै हो, तर दिनचर्या नै त्यो बनाउनु चाहिँ अलि अप्ठ्यारो कुरा हो। यो त हजुर हाम्रो सौभाग्य हो, यति सुन्दर वातावरणमा जन्मिने, हुर्किने, हिँड्ने, बस्ने हामीहरूले सुअवसर पाएका छौँ। यति पुण्यमय भूमि, यति वातावरण मिलेको भूमि बाहिर गएर हेर्नुहोस् अनि थाहा हुन्छ। अरे जहाँ मैले यस्ता ठाउँमा पनि पुगेको छु जीवनमा, यो मेरो छोटो उमेरमा, कि राति 2 बजे सब्जी मण्डी लाग्छ सर। 2 बजे राति सब्जी मण्डीमा सब्जी बेच्छ मान्छेले, त्यसले ल्याएर पकाएर खान्छ क्या, निशाचर जसलाई भन्छन् नि। दिउँसो निस्किसक्नु हुँदैन घामले, बाहिर निस्किने मार्केट बन्द, सबै बन्द, पढाइ हुन्छन् बेलुका, घरको काम हुन्छ राति, दिउँसो सुत्छ मान्छे उल्लु जस्तो। तर प्रकृतिले कति साथ दिएको छ हजुर हाम्रो, हेर्नुहोस् त। न यहाँ असह्य गर्मी छ, न यहाँ त्यस्तो असह्य जाडो नै छ। अनुकूल वातावरण, प्रतिकूल छैन हाम्रो लागि। तर पनि शरीर हो, बेला बेला अल्छीपना आइहाल्छ हैन। अरूतिर आओस् नआओस्, कथामा त कहीँ कहीँ झन् मजाले आउँछ। अलिकति मन दायाँ बायाँ भइदियो, भनेका कुराहरू बुझ्न सकिएन भने त साल दिदी आँखा चिम्लेर के साह्रो मजाले सुनेकी हो भनिन्छ। साल दिदी भित्रभित्रै गाईलाई घाँस हाल्दैछिन् कि पराल हाल्दैछिन् सपनामा, थाहा हुँदैन नि त। दिवा शयाना अति सम्भ्रमाच्च षड्भि प्रकारै प्रभवन्ति रोगाः। हाम्रो शरीरमा 6 प्रकारले रोग हुँदा रहेछन्, त्यसमा एउटा कारण यो पनि हो, दिउँसो सुत्नु। असर के हुन्छ प्रत्यक्ष रूपमा हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ। दिउँसो जुन दिन हजुर सुत्नुहुन्छ, बेलुका चाँडो निन्द्राले छोड्दैन, के अरे निन्द्रा लाग्दैन। दिउँसो यदि हामी भुलवशात सुत्यो, गलेर सुत्यो अथवा कारणवश सुत्यो, बेलुका विचार गर्नुहोस्, सिराने फर्काउँछ, यता जान्छ उता जान्छ, निन्द्रा सबै घुर्दै हुन्छ, आफूलाई निन्द्रा लाग्दैन। 11 12 त्यो बेला बितेपछि झन् लागिदिँदैन हैन। सधैँको बेला जो बित्यो यदि भने अब जहाँ अरू उठ्ने बेला हुन्छ त्यति बेला चाहिँ झपझपी हुन्छ हामीहरू। अब बिहान उठ्दा शरीर अल्छे भइराखेको हुन्छ, बिहान समयमा उठेन भने शरीर अल्छे, निन्द्रा पुगेन नि त रातिको। अनि बिस्तारै बिस्तारै अनब्यालेन्स हुँदै जान्छ र त्यहीँबाट बिमारीहरू उत्पन्न हुन थाल्छन्। तर उसले गर्यो, अब भोजन गर्यो, भोजन गरेपछि अब अलिकति एउटा सानोतिनो केही कपडा ओछ्याउने र सिराने भइदिएदेखि एकछिन आराम गरिन्थ्यो अनि यात्रा गरिन्थ्यो। उसलाई थाहा नै छैन ऊ कल्पवृक्ष मुनि छ। जहाँ उसको मनमा सङ्कल्प भयो, बढिया ओछ्याउने गद्दा पनि आयो, सिराने पनि आयो, ओहो पुरा व्यवस्था यहाँ त। ल ठिक छ, आराम गरिन्छ। अब ढल्कियो, ढल्किएर माथि हेरो रुख, ओहो म त जङ्गलमा छु, कहीँ कथम कदाचित निन्द्रा लागेको बेलामा बाघ आएर खाइदियो भने सङ्कल्प त सङ्कल्प हो सर। सिधा प्रकट भएर आयो बाघ, गोविन्दाय नमो नमः। मनका सत्सङ्कल्पले हामीहरूलाई राम्रो त गर्छ, तर कहिलेकाहीँ दूषित सङ्कल्प मनमा उत्पन्न भयो भने त्यसरी नै समाप्त पनि गरिदिन्छ हैन। तसर्थ वेदको प्रार्थना, शिव सङ्कल्पमस्तु, हे प्रभु हाम्रो मनमा कहिले पनि दूषित सङ्कल्प नआउन्। कति मिठो मिठो प्रार्थना गरेको छ वेदले, तर हामीहरू बुझ्दैनौँ। भद्रं कर्णेभिः शृणुयाम देवाः, हे देवताहरू हो, हाम्रो कानले कहिल्यै पनि नराम्रो सुन्नु नपरोस्। भद्रं पश्येम अक्षभिर्यजत्राः, हाम्रा आँखाले कहिल्यै पनि नराम्रो दृश्य देख्नु नपरोस्। यो वेदको प्रार्थना हो। किन? पापका प्रवेशद्वार यही दुईटा हुन् अरे। हामी भित्र जब मनमा कुरा खेल्छन् नि, यी दुई ठाउँबाट छिर्छन्। कहीँ कसैको नराम्रो सुनियो, मनमा कुरा खेल्न थाले, पाप गयो। कहीँ कतै दुर्दृश्य देखियो, मन त्यतैतिर जान थाल्छ, पाप भयो। त्यसो हुनाले वेदले यसमा पनि सावधानीपूर्वक प्रार्थना गरेको छ, प्रभु नराम्रो देख्नु पनि नपरोस्, नराम्रो सुन्नु पनि नपरोस्, नराम्रो गर्नु पनि नपरोस्।
सकौँ राम्रो गरौँ। भला किसी का कर न सको तो बुरा किसी का मत करना, पुष्प नहीं बन सकते हो तो कांटे बनकर भी मत रहना। भरिसके हाम्रो जीवनमा मनले पनि संकल्प सत्य लियोस्। कसैले होला सायद संकल्पित भएर आउनु भएको थियो होला, अल्छी गर्नुभएछ होला। अघि यहाँ मलाई एकजनाले ल्याएर दिनुभयो 505 रुपियाँ यहीँ कहीँ झरेको भेटिएछ, दिउँ कि भनेर ल्याउनु भएको थियो कि अब भरे लेखाउँला न भन्दाखेरि तेरो मन बेइमान हुन्छ, खबरदार भनेर पो झरे हो कि। तर जे होस् हैन, यो त एउटा विनोदको कुरा हो। कसैको यदि त्यसरी हराएको रकम छ भने यसो छाम्नु होला है, र भरे आरतीको बेलामा मसँग सम्पर्क गर्नु होला, किन त्यो रकम यहाँ आइसकेको छ, मसँग छ, जो कसैको हो हैन। किन यस्तो पवित्र स्थानमा हराउँदा त त्यो हराउँदैन, बरु यताउता हावाले उडाउन सक्छ, केही हुन सक्छ। यो भनेको त पवित्र भूमि हो। आरती गरुन्जेलसम्म हजुरहरूले छाम्नु होला, होइन भने म त दानपात्र हो, त्यहाँ अब उद्घाटन गर्न मन लाग्दैछ। त्यस पछाडि फेरि पक्कै पनि नराम्रो मान्नुहुन्न, जसको होस् राम्रै ठाउँमा जान्छ, चिन्ता नगर्नु होला। तर होइन, थाहा भयो भने चाहिँ हजुरले नै पाउनुहुन्छ है, मेरो हो भन्ने हजुरलाई लाग्यो भने त्यो हजुरले नै पाउनुहुन्छ। बोलो शङ्कर भगवानको। सत्यं वस्तु मुने दध्यात् साक्षात् करण गोचर सजीवोथा सहायोत्र तपश्चरसि किं कृते। अब यो विषयमा एउटा कथा सुनाउनु भयो ब्रह्माजीले देवर्षि नारदलाई, सूतजीले शौनकादि ऋषिमुनिहरूलाई। सूतजी निवेदन गर्नुहुन्छ, हेर महात्माहरू हो, कुनै समय प्राचीन समयको कुरा, पुरा मम गुरुर्व्यास पराशर मुने सुता तपश्चचार सम्भ्रान्त सरस्वत्यास्तटे शुभे। प्राचीन समयमा मेरो सद्गुरु श्री वेदव्यास पराशर नन्दन पराशर सरस्वती नदीको पावन तटमा रहेर जहाँको वातावरण पनि तपस्यामा बसौँ बसौँ लाग्ने खालको छ नि त, वातावरणमा पनि फरक हुन्छ, वायुमा पनि फरक हुन्छ, भूमिमा पनि फरक हुन्छ। हिजो पनि मैले भने भूमिको कुरा त सायद कि कुनै कुनै भूमि यस्ता हुन्छन् जहाँ गएपछि कति बेला फर्केर घर जाउँ हुन्छ, कुनै कुनै भूमि यस्ता हुन्छन् जहाँ गएपछि समय बितेको थाहा नै हुँदैन। र त्यो पावन ऋषिमुनिहरूले साधना गरेको तपोभूमि यस्तो पावन महत्व त्यसको वेदव्यासजी समाधिस्थ हुनुभयो अरे। ध्यानारूढ प्रबुद्धोऽसौ ददर्शं तम् अजात्मजौ सनत् कुमारो भगवान् ददर्श मम देशिकौ। जहाँ ध्यानमा संलग्न हुन लाग्नु मात्रै भएको थियो, अचानक तेजपुञ्जको प्राकट्य भयो। भगवानको आगमन भयो सनत कुमारको रूपमा। ब्रह्माजीको मानस पुत्र सनक, सनन्दन, सनातन, सनत कुमारी चार भाइ मध्ये सनत कुमार त्यहाँ आउनुभयो। ब्रह्माजीले स्वागत गर्नुभयो, आसन दिनुभयो, सम्मान दिनुभयो। सनत कुमारले भन्नुभयो अरे अब कि हे वेदव्यास, तिमी यत्रो विद्वान मान्छे, यस्तो शास्त्रको रचयिता, समाजको कल्याणार्थ कार्य गर्ने व्यक्तित्व, अनि आज तपस्यामा जो बस्नु भएको छ के का लागि? हजुरलाई के अपुग्दो छ र साधना गर्दै हुनुहुन्छ? हजुरलाई त पर्याप्त मात्रामा हुनुपर्ने, हजुरले त समाजलाई धेरै कुरा दिइसक्नु भएको छ। बहुधा स्थापिता लोके मया त्वत्कृपया तथा एवं भूतस्य मेऽप्येवं गुरुभूतस्य सर्वथा। वेदव्यासजीले पनि स्वीकार गर्नुभयो कि हे गुरु, मैले साँच्चै नै हजुरले भने जसरी समाजको लागि धेरै विषयहरू दिइसके। समाजको के गरेर कल्याण हुन्छ हेर्नुहोस्। परस्परम भावयेत भन्छ, एक आपसको पूरक हो अरे यो सन्त समाज र गृहस्थ समाज। सन्त भनेको को हो? महात्मा। जीवात्मा र परमात्माको बीचमा बसेर दुवैलाई संयोग गराउने काम महात्माको हैन। मायामा हराएको जीवको अम्लो समातेर परमात्माका हातमा हात समाइदिने काम गराउने व्यक्तिलाई महात्मा भनिन्छ। जो मायामा हराइराख्छ त्यो जीवात्मा, जो मायाबाट त्यो जीवात्मालाई तार्ने कोसिसमा लाग्छ त्यो महात्मा, अनि जसले मायालाई नचाहिराखेको हुन्छ त्यो परमात्मा। यो तीनवटा छन् नि त, जीवात्मा, महात्मा र परमात्मा। र मैले पनि महात्माको धर्म निभाउँदैछु। समाजको धर्म हो ती महात्माहरूलाई आवश्यक पर्ने वस्तु प्रदान गरोस्। जस्तो भिक्षुकको रूपमा कोही पाल्नुहुन्छ, उहाँलाई दिव्य वस्तुद्वारा सम्मान गरोस्। छैन भन्यो भने त्यसमा कुनै दिन त्यो पनि सफल हुन्छ अरे उसको वचन। कोही भिक्षुक आउँदा घरमा छैन जा भनिदियो भने बिस्तारै बिस्तारै ऊ पनि त्यस्तै हुन्छ अरे। अनि एक दिन साँच्चै नै छैन भन्ने दिन आउँछ अरे। त्यस हुनाले अगाडि त्यो सदाचारको प्रसङ्गमा त्यो चर्चा पनि गरेको छु म, त्यति बेला विस्तारमा त्यो कुरा गरौँला यहाँहरू समक्ष। किसानले कमाईको 10% दान गरोस् अरे। खेती किसानी त्यति बेला धेरै अपराध पनि गर्छौँ नि त, अनेकौँ कीटनाशक के के छर्किएको हुन्छ हैन, आखिरी नाश त नाशै हुन्छ, त्यो अपराध त लाग्छ नि त। र त्यसको 10% चाहिँ उसले दान गरोस् अरे। व्यापारीले आफ्नो व्यापारको फाइदाको 6% दान गरोस् अरे। ब्राह्मणले आफ्नो लिएको दक्षिणाबाट 4% दान गरोस् अरे। अचानक यदि कहीँबाट अनायास धेरै सम्पत्ति आयो त्यसको आधी दान गरोस् अरे। बिना प्रयास प्रयत्न अचानक यदि धन धेरै ठुलो मात्रामा यदि कहीँ पाइन्छ भने अर्ध भागम ददेत तस्तु भनेको छ अगाडि सदाचारको प्रसङ्गमा यही शिवपुराणमा। आधी दान गरोस्, आधी उपभोग गरोस्। अनि कहीँबाट 2 नम्बरीको पन्साउन ब्ल्याकलाई व्हाइट बनाउन खोज्दैछ भने त्यो सबै दियोस् अरे, त्यो राख्दै नराखोस्, समुद्रमा लगेर फ्याँकिदियोस् भनेको छ। तर पाएको के को फ्याँक्थ्यो समुद्रमा लगेर, कुन ब्याङ्कमा हो हैन? अनि पछि त्यही रकम काम लाग्छ उसकै सन्ततिको उपचारमा। जसरी आएको हुन्छ त्यसरी नै जान्छ पनि नि त। जो भेलबाडी उर्लिएर आउँछ, रोकथामका लागि जतिसुकै आली लगाउनुहोस् न, जसरी आउँछ त्यसरी नै जान्छ, अनि एकछिनमा फेरि सुक्खा खहरे खोलो हैन? हो त्यस्तै हो यो अनायास आएको धन भनेको पनि त्यसले पनि असर गर्छ अरे। त्यसो हुनाले आखिरी जानु नै छ भने राम्रो ठाउँमा गइदियोस् न हैन? सम्पत्ति जाँदाखेरि पनि यश दिएर जाओस्, न कि बदनामी दिएर। भोलि गएर फलानुको सन्तान त उहाँ नालीमा पो छ त भन्ने किन पार्नु? अपयश नदियोस्, त्यसले दिन्छ नै भने सुयश दिएर जाओस्। दिने त अर्थले यही हो, यश दिने हो, तर प्रयोगमा फरक पर्छ। सदुपयोग गरियो भने सुन्दर यश कीर्ति समाजमा हुन्छ। त्यसैको दुरुपयोग गर्यो भने फेरि निन्दाको विषय पनि त्यसैले गराइदिन्छ, निन्दाको पात्र पनि त्यसैले बनाइदिन्छ। अनि फेरि पात्र सधैँभरि सबैतिर भने जस्तो भेटिएला भन्न पनि सकिँदैन। यदि हामीहरूले दिएको वस्तुको गलत उपयोग भइदियो, दान यदि गलत चिजमा प्रयोग हामीहरूले दिएको दान।